एउटा मर्यादामा त राख्नुपर्छ होइन, जे पाइ त्यही गर्न दिनुहुन्न। भोलि कोही घर जान्छु भन्ला अरे गएकै भोलिपल्ट एउटा डिसिप्लिन, एउटा खानेकुरा जे पाक्छ खाने, पैसा अनुसार क्षमता अनुसार लिएको हुन्छ। त्यो कुरामा बसिसकेपछि एउटा डिसिप्लिन सिकाएको हुन्छ, बिहान घन्टीको तालमा उठ्ने, त्यो राम्रो कुरा हो एकदम होइन। त्यो त आफ्नो गुरु हाइजिनलाई मेन्टेन गर्ने, नुहाएको छ कि छैन चेक गर्ने, नङ काट्ने, त्यो एकदम बेस्ट लाग्छ मलाई, त्यो गर्नुपर्छ। किनभने हिजोको दिनमा त्यो असभ्य भएर अलिकति फोहोरी भएर हिँडेको मान्छेहरूलाई हामीहरू होइन भनौँ न अब एडिक्सनमा फस्दाखेरि त्यो सिकाएको हो, त्यसलाई हामीले घरमा भोलि फलो पनि गर्नुपर्छ बाहिर निस्किसकेपछि सबै कुराहरू त्यो ठिक छ। तर एउटा 15 वर्षको केटा चाहिँ त्यहाँनिरको इन्चार्ज छ अरे, भोलि 70-50 वर्षको बुवा त्यहाँ एउटा काका जानुभयो अरे भने त्यसलाई त भनेर बोलाउने त।
त्यही त, भाषा छनौटमा पनि त त्यो त गुरुले सिकाउने भयो नि त, माथिको मान्छेले सिकाउने।
भाषा छनौटमा त्यो त तपाईँ भन्नुपर्छ के, त भन्नु त मिलेन नि 50 वर्षको बुढालाई होइन। त्यहाँ त सम्बोधन गर्दाखेरि त बुवा, दाई, काका भनेर गर्नु पऱ्यो।
त्यही त।